यो सेटको अब यो 20वटा प्रश्न छ। यो प्रश्न एकदम महत्त्वपूर्ण छ हैन। अलिकति यसमा चाहिँ अलिकति केही नयाँ, अलिकति नौलो प्रकारको प्रश्नहरू पनि छ र ती प्रश्नहरू सबै अलिकति हामीले अवधारणामा चाहिँ अलिकति सोचेर बुझेर गर्ने खालको प्रश्नहरू पनि छ, त्यसैले हेर्नुहोला है। नेपालमा रेड प्लस भन्ने छ हैन। रेड प्लस भन्ने चाहिँ एउटा यो कार्बन व्यापारसँग सम्बन्धित कार्यक्रम हो। यो यसको विषयमा हामीले पछिको क्लासमा मैले तपाईँलाई छलफल गराउँछु, अहिले यो फिडब्याक सकियो भने है। रेड प्लसको कार्यक्रमको चाहिँ सुरुवात कहिले भएको थियो त भन्दाखेरि विक्रम सम्वत 2075 सालमा अनि नेपालको तराई है, नेपाल 2000 कहिले त भन्दाखेरि 2075 सालमा सुरुवात भयो भने कहाँ कहाँ भयो त भन्दाखेरि नेपालको तराई भूपरिधि स्तरीय के अरे अथवा तराई आर्क ल्यान्डस्केप अथवा तराई भूपरिधिभित्र रहेका 13वटा जिल्लामा चाहिँ यो कार्बन रेड प्लस अथवा के अरे यो रेड प्लस अथवा कार्बन कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ यो है। 13वटा जिल्लाहरूमा, तराईको 13वटा जिल्लामा यो कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ हैन। अब यो चाहिँ कहाँ कहाँ भएको छ हैन, यो चाहिँ कुन कुन जिल्लामा भएको छ भन्ने कुरा चाहिँ हामीले पछि पनि छलफल गरौँला है। तपाईँले अहिले पनि अब एकचोटि यसलाई यो चाहिँ अब कतिवटा जिल्लामा छ त भन्दाखेरि यो तराईको चाहिँ यतापट्टि पर्ने जस्तै कैलालीमा छ हैन, अनि कञ्चनपुरमा, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासीका दुईवटा है, के अरे पश्चिम र पूर्वी नवलपरासी, अनि चितवन, पर्सा, बारा र रौतहट गरी के अरे तराईका 13वटा जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला है। मैले यो तपाईँले यसो सरसर्ती त्यसलाई अलिकति ज्ञान होस् भनेर भनिदिएको। अनि अर्को अब 3 मा हेर्नुहोस्, तलको मध्ये कुन हिरासत र कारागारमा हुने गरेको अन्य अव्यवस्था हो भनेको कारागारमा हुने अव्यवस्था भनेको चाहिँ कारागारमा चाहिँ व्यवस्थित नहुने अथवा कारागारमा देखिने समस्या है। कारागारमा कस्तो प्रकारको समस्या देखिन्छ त भन्दाखेरि हेर्नु त यो हत्या हुन्छ त्यहाँभित्र, कहिलेकाहीँ कारागार अव्यवस्थित भयो भने कि हत्या हुने सम्भावना हुन्छ, त्यहाँ हत्या हिंसा हुने सम्भावना हुन्छ, अनि आत्महत्याको प्रयास हुन्छ, आत्महत्या गर्ने अथवा आत्महत्याको प्रयास गर्ने, सामानहरू हराउने वा चोरी हुने सम्भावना हुन्छ, अथवा माथिका सबै भनेको मतलब के त भन्दाखेरि जब हिरासत व्यवस्थित हुँदैन तब यस्ता समस्याहरू देखिन सक्छन् भनेको हो। अनि 4 मा छ थुनुवा अड्डासार गर्दा वा अन्यन्त्र लैजाँदा ध्यान दिनुपर्ने कुरा। थुनुवा अड्डासार भनेको चाहिँ के त भन्दाखेरि ए भन्ने हिरासतमा रहेको व्यक्तिलाई अथवा कुनै कारणवश अर्को हिरासतमा ट्रान्सफर गर्न पर्यो, सार्न पर्यो भने यसरी हिरासतबाट चाहिँ एउटाबाट अर्को हिरासतमा सार्दाखेरि चाहिँ पर्याप्त जनशक्तिको व्यवस्था गर्ने भनेको सुरक्षाकर्मीहरूको है, सुरक्षाकर्मी अथवा सुरक्षा निकायहरूको व्यवस्थापन गर्ने, खतराको मूल्याङ्कन र बचाउको लागि योजना तयार गर्ने भनेको मतलब चाहिँ अब कहिलेकाहीँ एकदम खतरा ठुला एकदम ठुलो उसमा चाहिँ तस्करीहरू भए चाहिँ भाग्न सक्छन् बिचमा। तपाईँले मद्रासी फिल्महरू, हिन्दी फिल्महरू, नेपाली फिल्महरू हेर्नु भएको छ होइन, कहिलेकाहीँ त्यो तस्करीहरू भागेको देखाउँछन् एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि, ट्रान्सफर गर्दाखेरि बिचबाट है। अनि अर्को अड्डामा थुनुवालाई बुझाउँदा बुझिलिएको भरपाई, तपाईँले एउटा कारागारबाट लिनुभयो, यो कारागारबाट तपाईँले लिएर यो कारागार बुझाउनु भयो भने यहाँ बुझाएको भरपाई तपाईँले लिनु भएन भने यसले यहाँबाट भगाइदिएर अनि यसले भगाइदिन्छ। अनि के भन्छ, कसले भगायो भन्दा यसले भगायो भन्छ। किन त यसले बुझेको हो भन्ने प्रमाण छैन नि त, त्यसैले तपाईँले बुझाउनु भयो भने त्यो प्रमाणित हुन्छ है। त्यसैले यो माथिका सबै हुन्छ यसको उत्तर। हिरासत ड्युटीमा रहेको प्रहरी वा वन कर्मचारीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त, तोकिएको समयमा भेटघाट गर्न दिन पर्यो हिरासतमा रहेको व्यक्तिका आफन्तहरूलाई होइन, भेटघाट गर्न आउनेहरूको पूर्ण विवरण राख्ने, को हो के हो, नाता के हो, के कामको लागि आयो, अनि कति समय भेट्ने हो, सबै कुरा राख्ने, अनि निषेधित वस्तुहरू लैजान नदिने र माथिका सबै काम गर्ने पनि। अनि 6 मा हिरासतका आधारभूत सिद्धान्तहरूमध्ये तलको कुन पर्दैन त भन्दाखेरि गैर कानुनी थुना होइन, खाने बस्नेको सरसफाइ, मानवीय पक्षको सम्मान र दिनमा एकपटक मात्र खाना दिने भनेको चाहिँ यो दिनमा एकपटक मात्रै खाना दिने चाहिँ हिरासतको सिद्धान्तमा पर्दैन है। यसको उत्तर चाहिँ घ हो। यो दिनमा एकपटक मात्रै खाना दिने होइन नि त, अब खाना त दिनमा चाहिँ दुई पटक खाना दिनु पर्यो, दिउँसो नास्ता दिनु पर्यो होइन। उसलाई चाहिँ यातना दिने एकदम त्यो अपराधी जस्तो गरेर यातना दिने होइन हिरासतमा राखेर है। अनि 7मा छ वन कर्मचारी वा प्रहरी कर्मचारीले हिरासतमा रहेको थुनुवासँग गर्नुपर्ने व्यवहार भनेको चाहिँ यो प्रमाणित नभएसम्म निर्दोष जस्तै मान्ने हैन, त्यो अपराधी भनेर अदालतमा फैसला नभएसम्म चाहिँ निर्दोष हुन पनि सक्छ नि त, त्यसैले निर्दोष जस्तै मानेर सम्मानजनक व्यवहार गर्ने, मानवोचित व्यवहार गर्ने भनेको चाहिँ एकदम इज्जतपूर्ण र मानवीय व्यवहार गर्ने हैन, यातना तथा यौनजन्य कामहरू नगर्ने। र यसको उत्तर के हुन्छ त? माथिका सबै। अनि 8मा छ हिरासतको व्यवस्थापनको आवश्यकता र महत्त्व तलको मध्ये कुन हो त भन्दाखेरि हिरासत किन व्यवस्थापन गरिन्छ त? अन्य अपराध हुनबाट रोक्न पर्यो, भित्र हिरासतभित्र घट्ने घटना रोक्न, थुनुवालाई भाग्न र उम्कन नदिन हैन, प्रमाण लोप हुन वा नाश हुन नदिन, यी माथिका सबै प्रायोजनको लागि चाहिँ हिरासतलाई व्यवस्थापन गरिन्छ। अनि 9मा छ अदालतबाट कैद सजाय तोकेको व्यक्तिलाई तलको मध्ये कुन कक्षमा राखिन्छ त भन्दाखेरि अदालतबाट कैद सजाय तोकेको व्यक्तिलाई चाहिँ कारागारमा राखिन्छ है, कारागारमा राखिन्छ। अब यसमा हेर्नु तपाईँले, अब यो प्रश्नले चाहिँ एकदम झुक्काउँछ, यो प्रश्नले तपाईँले धेरै माथिल्लो लेभलका परीक्षा दिने मान्छेलाई पनि झुक्क्याउँछ, किनभने बाल सुधार गृह भन्ने छ यो। अब यो कहिलेकाहीँ अब बाल सुधार गृहको ठाउँमा अरू भएको भए अथवा खुल्ला कारागार भएको भए माथिका सबै हुन सक्थ्यो, तर कहिले पनि कैद सजाय पाएको व्यक्तिलाई हिरासतमा राखिँदैन है, हिरासतमा कहिले पनि कैद सजाय पाएको व्यक्तिलाई राखिँदैन। बाल सुधार गृह भनेको सबै अपराधीहरूलाई राखिने ठाउँ होइन, बाल सुधार गृह भनेको अपराधीहरूलाई मात्र राखिने ठाउँ होइन। यो चाहिँ के अरे विभिन्न प्रकारको लागु औषधमा फँसेका, लतमा फँसेका, तनावमा गएका विद्यार्थीलाई चाहिँ सुधार गर्नको लागि स्थापना गरेको ठाउँ, यो रिहेबिलिटेसन सेन्टर पनि भन्छ यसलाई होइन। तर कारागारभित्र पनि बाल सुधार गृह अथवा बाल निगरानी कक्ष भन्ने हुन्छ क्या एउटा हुन्छ, तर यस्तोमा चाहिँ यिनीहरूमा पनि कैदीलाई चाहिँ राखिँदैन। त्यसैले कारागारबाट कैद भुक्तानी भएको व्यक्तिलाई चाहिँ राख्ने नै कहाँ हो त भन्दाखेरि कारागारमा हो, अदालतबाट।
बाल सुधार भनेको 16 वर्षभन्दा मुनि हो कि?
16 वर्षभन्दा मुनि, अब त्यसको पनि छुट्टै कानुन छ, 16 वर्षभन्दा मुनि, 15 वर्षभन्दा मुनि छ, तर खास गरी 16 वर्षभन्दा मुनिकोलाई चाहिँ के अरे ऊ भन्छ कि जेलमा हाल्न हुँदैन, यातना दिन हुँदैन भनेर त्यसलाई चाहिँ सजाय भुक्तान गर्नको लागि बाल सुधार गृहमा पठाउँछ। अनि अर्को छ हिरासत कक्षमा रहेको व्यक्तिलाई के भनिन्छ त भन्दाखेरि हिरासत कक्षमा रहेको व्यक्तिलाई चाहिँ कसुरदार भनिन्छ होइन, आरोपित भनिन्छ, माथिका क र ख दुवै है, यो कैदी चाहिँ भनिँदैन। कोशी प्रदेशको कुन जिल्लामा सबैभन्दा बढी साझेदारी वन रहेको छ? मोरङ जिल्लामा रहेको छ। मोरङमा चाहिँ 4वटा साझेदारी वन छन् है, मोरङमा चाहिँ 4वटा साझेदारी वन छन्। यो यसको विषयमा हामी डिटेलमा पछि पढ्छौँ। 12मा छ नेपालको कतिवटा राष्ट्रिय निकुञ्जमा पाटेबाघ पाइन्छ? 5वटा निकुञ्जमा चाहिँ पाटेबाघ पाइन्छ होइन। डिभिजन वन कार्यालय नभएको नेपालको जिल्ला कुन हो भन्दाखेरि यो कुनै पनि होइन। अहिले चाहिँ सबै जिल्लामा डिभिजन वन कार्यालय बनाइसक्यो है, पहिले चाहिँ मुस्ताङमा थिएन, अहिले चाहिँ सबै जिल्लामा चाहिँ डिभिजन वन कार्यालय बनाइसक्यो। भने यार्सा गुम्बाको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ त भन्दाखेरि यार्सा गुम्बाको कुन भाग प्रयोग गरिन्छ त भन्दाखेरि अब यो काण्ड, ढुसी, यो ढुसी पनि हो, लार्भा पनि हो होइन। यो ढुसी र लार्भा दुईटा भनेको के हो त? यो पुरै भाग हो यो है। यो यार्सा गुम्बाको चाहिँ पुरै भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ। यार्सा गुम्बाको पुरै भाग, त्यो किरा हुन्छ, किरा र आदि किरा, आदि लार्भा हुन्छ, आदि ढुसी हुन्छ होइन, अथवा वनस्पति र जीव हुन्छ, त्यो पुरै भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ। भने 15मा छ नेपालमा राष्ट्रिय वातावरण नीति कहिले आएको थियो त भन्दाखेरि विक्रम सम्वत 2076 सालमा चाहिँ नेपाल सरकारले राष्ट्रिय वातावरण नीति 2076 जारी गरेको थियो। भने 16मा छ तलको मध्ये कुन वन विनाशको कारण हो त भन्दाखेरि वन डढेलो चाहिँ वन विनाशको कारण हो है, अथवा यसमा चाहिँ अनियन्त्रित डढेलो पनि हुन्छ होइन। यो चाहिँ वन डढेलो चाहिँ नियन्त्रित डढेलो र चाहिँ अनियन्त्रित हुन्छ। यो अनियन्त्रित वन डढेलो अथवा समग्रमा वन डढेलो चाहिँ वन क्षेत्रको विनाश तथा क्षयीकरणको कारण हो एउटा, यसलाई चाहिँ ड्राइभर पनि भन्छ यो है। अनि 17मा छ वन नियमावली 2079 अनुसार तेन्दुपातको प्रति किलोग्रामको सरकारी दस्तुर कति रहेको छ त भन्दाखेरि त्यो 3 रुपियाँ रहेको छ प्रति केजी दस्तुर हो। यो तेन्दुपात भनेको चाहिँ त्यो बिडी बेर्ने पात भन्छ है, त्यो बुढापाका मान्छेले चाहिँ बिडी खान्छ नि इन्डियाबाट आउनाले, त्यो बिडीलाई चाहिँ बेरेको हुन्छ नि बाहिरपट्टिको पात चाहिँ तेन्दुको पात हो त्यो। भने 18मा छ वन नियमावली 2079 अनुसार असना र चाँपको गोलियालाई चाहिँ ए, बी र सी गरी 3 भागमा वर्गीकरण गरेको छ। योभन्दा पहिलेको वन नियमावली 2051 ले 2 भागमा गरेको थियो, अहिले पछिल्लो नियमावलीले चाहिँ 3 भागमा गरेको छ। भने 19मा वन नियमावली 2079 सालको ठुटाको प्रति किलोको दस्तुर कति छ त भन्दाखेरि यसको कुनै पनि होइन है, कुनै पनि होइन, किनभने सालको ठुटालाई किलोमा नापिँदैन, सालको ठुटालाई चाहिँ प्रति गोटामा नापिन्छ। प्रति गोटामा नाप्यो भने यसको उत्तर के हो त भन्दाखेरि 150 रुपियाँ चाहिँ प्रति गोटा पर्छ। यो 150
कति रे सर? 150?
प्रति गोटा, यो प्रति ठुटाको 150 रुपियाँ
ए,
है। किलोमा चाहिँ खयरलाई चाहिँ किलोमा छ। यो धेरैजना यो खयर र उसको ठुटोमा चाहिँ झुक्किनुहुन्छ, योमा चाहिँ नझुक्किनु होला, याद गर्नु होला यो राम्रोसँग। यस्ताले धेरै फसाउँछ कि परीक्षामा।
खयरको चाहिँ कसरी हुन्छ त? किलो हुन्छ कि?
खयरको किलोको हिसाबले चाहिँ 40 रुपियाँ किलो,
ए,
खयरको चाहिँ 40 रुपियाँ किलो छ। अनि अर्को चाहिँ के अरे यसको चाहिँ के अरे खयरको 40 रुपियाँ किलो प्रति किलोको, अनि सालको चाहिँ प्रति ठुटाको 150 रुपियाँ भयो भने अनि अन्यको चाहिँ 50 रुपियाँ चाहिँ प्रति ठुटाको। सालको
साल र खयर बाहेक अन्य चाहिँ 50 रुपियाँ पर्ने।
अन्य सबै 50मा परे। साल अब हेर्नु यसमा यो खयर हो, खयर हो, यो चाहिँ केजीमा हुने भयो, प्रति केजी 40 हुने भयो। सालको प्रति ठुटा हुने भयो, ठुटा हुने भयो भने यो पनि अन्यको पनि प्रति ठुटा 50मा हुने भए साल र खयरमा परेका बाहेक सबैको चाहिँ प्रति ठुटा 50 रुपियाँ हुन्छ। तर यो ठुटा सबैको ठुटा खन्न दिने कि नदिने भन्ने कुरा चाहिँ यो डिभिजन वन कार्यालयको उसको हातमा भर पर्छ। यो सबै कुराको चाहिँ ठुटा खन्न पाइन्छ भन्ने चाहिँ छैन फेरि है। 20मा छ नेपालको संरक्षित क्षेत्रभित्र कति प्रकारको पारिस्थितिकी प्रणालीहरू रहेका छन् भन्ने छ। कति प्रकारका पारिस्थितिकी प्रणाली रहेका छन् त भन्दाखेरि नेपालको संरक्षित क्षेत्रभित्र 20,
118।
नेपालको संरक्षित क्षेत्रभित्र कतिवटा पारिस्थितिकी प्रणाली रहेका छन् त भन्दाखेरि 80वटा पारिस्थितिकी प्रणाली रहेका छन्। यसको घ हुन्छ।
यो अर्को त्यो 118 भएको चाहिँ कुन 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 पारिस्थितिक हो त?
118 चाहिँ समग्र नेपालको,
ए, संरक्षित क्षेत्र भनेको चाहिँ